गुड मर्निङ साथीहरू, र आज पहिलो वैशाख नेपाली नयाँ वर्षको सबै सबै साथीहरूलाई हार्दिक शुभकामना। र आज चाहिँ हाम्रो स्कुलमा चाहिँ बसनी चित्र बनाऊ प्रतियोगिता रहेको छ नयाँ वर्षको उपलक्ष्यमा। र सधैँको भन्दा आज चाहिँ हामी अलिक त के 15 मिनटै लेट भएका छौँ है। सबै साथीहरू गइसकेको छ, नानीहरू गइसकेको छ। र आज अलिकति आफ्नो सबैजनाले है जातीय वेशभूषा, ट्रेडिसनल खानाहरू लानुपर्ने स्कुलको एउटा थिम रहेको छ। र हेर्दै गर्नुहोस् आजको भ्लग के कसो लाग्छ। ह्याप्पी न्यु इयर भन्नु न,
Happy Nepali New Year.
नयाँ वर्ष र वैशाख 1 गते सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु र यो नयाँ वर्षले सबैलाई उत्साह, उमङ्ग, नयाँ जोस र रमाइलो ल्याओस् है।
अलिकति आउनुहोस् न।
यो सुरुवात जुन चाहिँ छ आजको दिन र आज हामीले जुन प्रकारले अति आनन्दपूर्वक यो दिवस मनाउँछौँ, यसरी नै हाम्रो वर्षभरि आनन्दमय दिन बितोस्, आनन्दमय पलहरू बितोस् भन्ने कामना गर्दै म दुई शब्द राख्न चाहन्छु। र विशेष गरेर है आज हामीले नेपाली नयाँ साल भनेर मनाउनको निम्ति, पालन गर्नको निम्ति आज हामी यहाँ छौँ र यो एउटा सम्पूर्ण नेपालीको निम्ति, सम्पूर्ण विश्वभरि है छरिएका नेपालीहरूको निम्ति एउटा गर्वको दिन हो है, खुसी मनाउने दिन हो, उल्लास मनाउने दिन हो। यो हाम्रो निम्ति एउटा पर्व, फेस्टिभल हो जसलाई हामीले गणना गर्दा त हामी चैत वैशाख जेठ भनेर भन्छौँ, चैतदेखि सुरु गर्छौँ। तर वैशाखलाई नै हामीले किन चाहिँ नयाँ साल मनाउँछौँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ विक्रम सम्वत भनेर गणना गरिन्छ, योबाट चाहिँ हाम्रो नयाँ साल, नेपालीको नयाँ साल चाहिँ वैशाख महिनादेखि नै सुरुवात हुने हुनाले यसैलाई नै हामी पहिलो वैशाखलाई नै नयाँ वर्ष भनेर मनाउने गर्छौँ है। र विशेष गरेर यो जुन चाहिँ वैशाख महिनालाई एउटा नयाँ सालमा है आनन्दमय बिताउनुको एउटा प्राकृतिक कतिवटा कारणहरू पनि छ है, जसले जुन चाहिँ ऋतुहरू छ हाम्रो है, 6वटा ऋतुहरू छ, त्यसलाई बेस गरेर पनि यो हाम्रो नयाँ वर्षको सुरुवात वैशाख महिनामा नै गरिएको कारणहरू पनि छ है। चैत महिना जुन चाहिँ छ है, त्यहाँदेखि यता जुन चाहिँ हाम्रो प्राकृतिक परिवर्तन हुन्छ है, प्रकृतिमा जुन चाहिँ परिवर्तन हुन्छ त्यो पनि एउटा कारण छ है। र चैत महिनासम्म जति प्रकृतिमा हामीले देख्छौँ है दृश्यहरू, धुलै धुलो, हावा चलेर है लथालिङ्गै अवस्थाहरू हामी देख्छौँ। चारैतिर यो शिशिरको है ऋतु भएकोले गर्दाखेरि धुलो उडेर तुवालो लागेर जुन प्रकारको एउटा है निसासिने प्रकारको, सफोकेसन हुने प्रकारको परिवेश खडा भएको हुन्छ, त्यसलाई यो वैशाख महिना आएपछि चाहिँ के हुन्छ, एक झर्को दुई झर्को पानी परेपछि त यो जम्मैलाई पखालिएर एउटा नयाँ जोससँगै प्रकृतिमा पनि नयाँ रङ आउँछ, नयाँ परिवर्तन आउँछ। चारैतिर फुलहरू फुल्छन् है, रुखहरूले मुनाहरू पलाउँछन्। अनि यही समयमा के हुन्छ, ऋतुहरूको राजा वसन्त ऋतु पनि सुरु भएकोले गर्दा चारैतिर यति साह्रो रमाइलो हुन्छ, सारा संसार नै प्राकृतिक सुन्दरताले भरिएको हुन्छ है। त्यसकारण यो जुन चाहिँ एउटा प्रकृतिको परिवर्तन छ त्यो सँगसँगै हामी मानिसमा पनि नयाँ जोस है, त्यो जुन चाहिँ चैत महिनासम्म एउटा आलस्यपूर्ण हाम्रो जीवन हुन्छ, हाम्रो दैनिकी हुन्छ, त्यसलाई चाहिँ हटाएर चाहिँ यो वैशाख महिनाको यो वसन्त ऋतुले चाहिँ हामीलाई नयाँ एउटा जागरुकता प्रदान गर्छ। त्यसले गर्दाखेरि चाहिँ प्रकृतिको परिवर्तन सँगसँगै हामीमा पनि, हाम्रो सोचमा पनि, हाम्रो यो जुन चाहिँ आलस्यपना छ त्यसमा पनि परिवर्तन भएर हामी नयाँ प्रकारको प्रयोगमा आउँछौँ, नयाँ प्रकारको हामीले के गर्छौँ, जोस प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि पनि हामीमा यो वसन्त ऋतु सँगसँगै नयाँ साल सँगसँगै एउटा नयाँ कुराको जन्म हुन्छ अथवा नयाँ हामीमा परिवर्तन आउँछ। र यो है वैशाख महिनामा हामीले नयाँ साल मनाउनुको एउटा औचित्य सानो कुरा हो। अनि आज है हामीले यो जुन चाहिँ पहिरन, हाम्रो जातीय जुन चाहिँ पहिरन छ त्यो लाएर आएका छौँ। अनि योभन्दा 2 हप्ता अगाडि होला न्यू लाइट अकादमी त्यसै पनि एउटा सांस्कृतिक है र हाम्रो जुन चाहिँ सांस्कृतिक र सामाजिक है हाम्रो कल्चर छ यो जम्मै कुरोको जगेरा गर्नको निम्ति न्यू लाइट अकादमी त्यसै पनि है यहाँ सम्मानित भइसकेको छ है। 2 हप्ता अगाडि प्रशासक श्री रविन राणालाई है त्यो एउटा प्रोग्राममा यही विषयमा उहाँले जुन चाहिँ वर्षौँदेखि संरक्षण गर्दै आउनुभएको छ, नेपाली भाषादेखि लिएर नेपाली यो जुन चाहिँ पहिरन छ, नेपाली अर्नामेन्ट्सहरू गरगहनाहरू जुन चाहिँ छ, यसको जगेरा चाहिँ यो भेगमा न्यू लाइट अकादमीले गरिरहेको छ भनेर उहाँलाई सम्मान गर्नुभएको थियो। यो हाम्रो निम्ति अहोभाग्य हो है। र यसरी सम्मानको है भागी हुन पाउनु सबै नानीहरूको पनि यसमा सहभागिता छ, सबै शिक्षक शिक्षिकाको पनि यहाँ सहभागिता छ। र त्यसले गर्दा आज हामी सबैजना धेरै है गर्वबोध गरौँ, हामी गर्वित हौँ। हामीले यो लुगा लगाएर हाम्रो जाति आफ्नो आफ्नो ड्रेस लगाएर हामीले यो मनाउन पाऊँ, यो चाहिँ हाम्रो ठुलो कुरो हो है। हामी लजाउनु हुँदैन है। एउटा कुरा हामीले हाम्रो पहिरन लाउनुको निम्ति कहिले पनि लाज मान्नु हुँदैन, गर्वको साथमा हामीले लाउनुपर्छ। वर्षमा हामीले 2-3 पल्ट मात्रै लाउन पाउँछौँ, तर आफूलाई हामीले सम्मान गरेको एउटा है अनुभव गर्नुपर्छ। मैले मेरो जातीय ड्रेस लाउनु पाएँ भनेर गर्व गरेर शिर उच्च गर्नुपर्छ। र सबैले है यो कुरालाई बुझेर आउँदो वर्षहरूमा पनि यसरी नै पालन गरौँ। अझै है रेली निकालेर नयाँ साललाई स्वागत गरेर सबै ग्रामीणवासीहरूलाई पनि स्वागत गर्दै हामी ठुलो कार्यक्रम गर्न पाऊँ भन्ने है विशेष गरेर प्रिन्सिपललाई यो अनुरोध टक्राउँदै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
Please excuse them, okay, if they could not deliver it properly, because in a short period of time they have prepared it. So I'd like to welcome Anamika Subba, Eli Gurung, Pranjali Thapa and Miss Shreyasi Pradhan to please deliver the speech. Please give a round of applause for them.
Sewaro Nangni mi Anamika Subba Ingena, अर्थात् मेरो नाम अनामिका सुब्बा हो। आज म लिम्बू समुदायको बारेमा केही विशेष कुरा साझा गर्न चाहन्छु। लिम्बूहरू नेपालका आदिवासी किराँत जातिहरूमध्ये एक हुन्, जसले आफ्नो छुट्टै धर्म, संस्कृति र गौरवशाली इतिहास बोकेका छन्। सबैभन्दा पहिला कुरा गरौँ लिम्बूहरूको पहिरनको। महिलाहरूको पारम्परिक मेखली र ट्याग्लुङ रहेको छ भने पुरुषहरूले सूर्यमुखी टोपी र मेखली लगाउने गर्दछन्। लिम्बूहरूको पारम्परिक खानामा वाचिपा, सिएटपा, या बेनफाक्सा रहेको छ भने लिम्बू सङ्गीतको कुरा गर्नुपर्दा पालम गीतहरू जीवनको अनुभव बोकेर गाइने गर्छन्। लिम्बू समुदायको संस्कृति हेर्दा लाग्छ यहाँ हरेक पहिरनमा कथा छ, हरेक खानामा इतिहास छ र हरेक गीतमा आत्मा छ। सेवारो।
अन्थु प्रञ्जली थापा भन्छु, अर्थात् नमस्ते, मेरो नाम प्रञ्जली थापा हो। आज म नेपालका आदिवासी जनजातिमध्ये एक महत्त्वपूर्ण र सांस्कृतिक हिसाबले धनी समुदाय मगर समुदायको बारेमा केही विशेष कुरा भन्न चाहन्छु। मगर समुदायको पहिरनले उनीहरूको मौलिकता र संस्कृति झल्काउने गर्छ। महिलाहरूले चौबन्दी चोलो, गुन्यो पटुको लगाउँछ भने पुरुषहरूले भोटो, काछट र टोपी लगाउने परम्परा छ। खानाको कुरा गर्दा मगरहरूको परम्परागत खाना जस्तै ढेँडो, गुन्द्रुक, सिस्नुको झोल र अचार पोसिलो मात्र होइन, स्वादिलो र सांस्कृतिक महत्त्व बोकेको हुन्छ। सङ्गीत र नृत्य त मगर समुदायको आत्मा नै हो। कौरा नाच, सोरठी, मारुनी नृत्यहरू मगर जातिको परम्परा जीवती उदाहरण हुन्। मगर समुदायको खासियत भनेकै उनीहरूको सरल जीवनशैली, आत्मसम्मान र परम्पराप्रतिको अपार श्रद्धा हो। मेजोर।
नेगी मिङ एली गुरुङ दी, अर्थात् मेरो नाम एली गुरुङ हो। नौ श्रेणीको विद्यार्थी साथै न्यू लाइट एकाडेमीका हेड गर्ल, उपस्थित हाम्रो स्कुलका सम्पूर्ण शिक्षकवर्ग लगायत विद्यार्थी साथीभाइ दिदीबहिनीहरू सबैलाई नेपाली नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज म हाम्रो विशेष परम्परागत बहादुर र सांस्कृतिक रूपमा धनी गुरुङ समुदायको बारेमा हजुरहरू समक्ष छोटो विशेष कुरा राख्न गइरहेकी छु। सो कुरा राख्न पाउँदा म आफै एक गुरुङनी छोरी पनि भएकोले गर्व महसुस भइरहेको छ। गुरुङ समुदायको वेशभूषा हेर्दा नै मौलिकता झल्किन्छ। महिलाहरूले खलेट, गुनियो चोलो र गहना लगाएर सजिन्छन्, जुन उनीहरूको सौन्दर्य र पहिचानको प्रतीक हो। पुरुषहरू कचट, भोटो र टोपीमा देख्दा साहसिक इतिहासको सम्झना आउँछ। खानपानमा गुरुङहरूलाई मनपर्ने ढेँडो, गुन्द्रुकको झोल, ताम्बा र बाख्राको मासु रहेको छ। सङ्गीत र नृत्य गुरुङ संस्कृतिको मुटु हो। रोधी घरमा गाइने लोकगीतहरू घाटु, चुट्का र सोराती नाचहरू रहेको छ। गुरुङ समुदायको आत्मा भनेकै एकता, सरलता र साहस हो। उनीहरूको भाषा, लवज र जीवनशैलीमा पहाडको सादगी र संस्कृतिको गहिरो माया पाइन्छ। ग्यासचाइ।
जोजोलाक्पा, जिगु नामा श्रेयसी प्रधान दिएको अर्थात् नमस्ते, मेरो नाम श्रेयसी प्रधान हो र आजको यस पहिलो वैशाख अथवा नेपाली नयाँ वैशाखको उपलक्ष्यमा आयोजित वस अनि चित्र बनाऊ प्रतियोगितामा उपस्थित सम्पूर्ण गुरुबा गुरुआमालाई, सबै सम्पूर्ण स्कुलका विद्यार्थीहरूलाई शुभकामना एवं बधाई टक्राउँदैछु। र आज म नेपाल लगायत भारतीय नेपालीका एक ऐतिहासिक समुदाय प्रधान अथवा नेवार समुदायको बारेमा केही विशेष कुरा हजुरहरू अघि सर्जन गर्न लागिरहेको छु। समुदाय विशेष गरी नेवार जातिभित्र पर्ने एक महत्त्वपूर्ण जाति हो, जसले नेपालको संस्कृति र ऐतिहासिक सम्पदामा ठुलो योगदान दिएको छ। पहिरनको कुरा गर्दा महिलाहरूले लगाउने हकुपतासी र पासीले उनीहरूको पहिचान झल्काउँदछन् भने पुरुषहरूको तापालान र सुरुवाल पारम्परिक शालीनता र गोर्खेको प्रतीक हुन्। खानेकुराको कुरा गर्दा हाम्रो चाटमारी, योमारी, वो र समयबाजी अनि नेवारी अचार जस्ता भोजन रहेको छ। सङ्गीत र नाच त नेवार संस्कृतिको आत्मा नै हुन्। धमेबाजी, भुस्या, लाखे नाच जस्ता लोकनृत्य रहेको छ। प्रधान समुदायको पहिचान भनेको संस्कृति, जीवन्ता, पारम्परिक र कला शालीनताप्रतिको गहिरो प्रेम हो। जोजोलाक्पा।
यो न्यु इयरको उपलक्ष्यमा है म र कुणाल सर चाहिँ नानीहरूलाई केही प्रश्न सोध्नेछौँ र कुणाल सरले त्यो प्रश्न सोध्नेछ। हाम्रो जुन चाहिँ आज ट्रेडिसनल फुड है, जातीय अब खाना कुरोको है बारेमा अब इङ्ग्लिसमा अङ्ग्रेजीमा त्यसलाई के भनिन्छ भनेर अब सोध्नेछौँ र नानीहरूले कतिको जान्दछ भन्ने कुरो आजको यो भ्लगमा हेर्नुहोस्। होइन सर, रेडी?
हजुर, रेडी।
हेर यहाँ सरले क्वेसन सोध्नुहुन्छ, एन्सर जानेको एउटा एन्सरको 10 रुपियाँ। कति रे? If you give the right answer है, होइन तर एन्सर चाहिँ कति दिनु पऱ्यो? हवस् सर, आइछु म।
Okay, I will ask you one question, okay? Anyone can answer. जसले पनि यो प्रश्नको उत्तर दिन सक्छ, okay? So the first question is, यो क्वेसनको चाहिँ टु पार्ट्स छ, ओके? सो फर्स्ट क्वेसन चाहिँ गुन्द्रुक, सिन्की र किनेमा कस्तो खालको फुड हो? नेपालीमा, इङ्ग्लिसमा कस्तो खालको फुड भन्छ गुन्द्रुक, सिन्की र किनेमालाई?
जस्तो पिरोलाई स्पाइसी अब त्यो हुन्छ नि होइन, गुन्द्रुक सिन्की किनेमालाई चाहिँ होइन सर कुन चाहिँ क्याटेगोरीमा आउँछ त्यही है?
कस्तो खालको फुड भन्छ?
ल अनि call
Sour. Sour kind of fruits.
No, no, no.
Sour.
sir no who give the answer है?
Fermented food. Very good, very good.
Fermented.
Fermented food.
Fermented.
Okay.
Okay, एउटा right answer.
So one.
Pranav give right answer. Clap केटा, क्ल्याप केटा।
Okay, very good, very good. Okay. Okay, the second part is, why are they considered healthy food?
They are fermented food, okay? But why is it good for our body?
किन चाहिँ यो हाम्रो शरीरको लागि चाहिँ लाभकारी छ, फाइदा?
हजुर।
Because they are made naturally. So because they are made naturally.
No. Every food is made naturally.
Organic.
No.
Because it's good for our digestion.
Huh?
Because it's good for our digestion.
Digestion. Okay. But the full answer is यो फुडहरूकोमा चाहिँ पुरा प्रोबायोटिक्सहरू हुन्छ, ओके? हाम्रो गट ब्याक्टेरियालाई राम्रो हुन्छ, ओके? त्यसले गर्दाखेरि डाइजेसन पनि राम्रो हुन्छ, होइन? अन्त त्यो भएर चाहिँ it's considered healthy, okay? So sir भन्नु।
सो एउटा एन्सरको एटलिस्ट दिनुहोस् न उसलाई, प्रणवलाई, यो for the one question.
Okay, Pranav, one question.
Okay, happy new year.
One more. आउनुहोस् न मिस।
मिसलाई हुँदैन
No, if I don't know the answer, मलाई लाज हुन्छ नि त।
के हुँदैन
अब यो त, अब यो त हो अपन
मिसलाई त आउनुहोस् न मिस, तपाईँ
मिस होइन।
If I don't know the answer,
If you give the answer, you will get 10 rupees sir,
होइन होइन miss,
लाज हुन्छ है मलाई।
10 rupees.
nothing, it's just for fun. आउनुहोस् न मिस।
ल मिस, 10 रुपिस ल एउटा एन्सरको। जाओस् प्रणव, गेट 10 रुपिस है अहिले।
आन्सर देऊ न।
ल
अब मिसहरूलाई त अलिकति डिफिकल्ट क्वेसनै सोध्नु पऱ्यो हो। अन्त this is related to history, okay ma'am? And our question is, according to Nepali calendar, this year is 2082, होइन? तर we are in English calendar, Gregorian calendar, we are in 2025, okay? So why is this difference? Any three.
Miss knows, I think so.
यो डिफरेन्स चाहिँ किन छ ग्रेगोरियन क्यालेन्डर र हाम्रो नेपाली क्यालेन्डरमा?
अहिले 2082 है नेपाली, इङ्ग्लिसमा 2025। Why different है किन?
यो चाहिँ अब नेपाली क्यालेन्डर र अङ्ग्रेजी क्यालेन्डरमा चाहिँ 57 वर्षको डिफ्रेन्स छ नि त है। त्यसले गर्दाखेरि चाहिँ अब अङ्ग्रेजी क्यालेन्डर अनुसार चाहिँ 2025 भयो, त्यसमा प्लस 57 गर्दाखेरि चाहिँ 2082 भयो, 2082 भयो।
हजुर हजुर, अझै एउटा क्वेसन एन्सर गरिदिनुहोस् है। यो हाम्रो नेपाली क्यालेन्डर कुन चाहिँ इयरदेखि स्टार्ट हुन्छ, कुन चाहिँ इभेन्टदेखि स्टार्ट हुन्छ? हजुर, जस्तै अब हाम्रो ग्रेगोरियन क्यालेन्डर क्राइस्टको बर्थदेखि स्टार्ट हुन्छ, हाम्रो नेपाली क्यालेन्डर कुन चाहिँ इभेन्टदेखि स्टार्ट हुन्छ?
Today only, होइन, पहिलो
No, like 2000।
जस्तो 2082 पुग्यो साल, जस्तै इङ्ग्लिसमा 2025, जस्तो 2025 जिसस क्राइस्टकोदेखि यता हामी काउन्ट गर्छ नि त, बिफोर छ नि होइन, त्यसरी नै नेपाली वर्ष चाहिँ कसरी गणनामा आयो?
हजुर, अन्त त्यो हिस्टोरिक इभेन्ट चाहिँ के थियो?
सृष्टि मिस?
के हो? मै भनिदिन्छु है एन्सर।
ल
सो एन्सर is तपाईँको यो हाम्रो एउटा महान राजा हुनुहुन्थ्यो विक्रम भन्ने, अन्त उनले चाहिँ अब हुन्सहरूलाई चाहिँ डिफिट गर्नुभयो, अन्त उसको नाममा चाहिँ विक्रम सम्वत हामी सेलिब्रेट गर्छ। सो सर
हुन्छ हुन्छ, thank you, thank you मिसहरू, thank you, thank you very much. Kunal sir will give you 10 rupees, okay? एउटा एन्सर जाने भने मात्रै पनि, एउटा एन्सरको 10 रुपियाँ, दुईजना जाने भने 20 रुपियाँ, तिनजना जाने भने 30 रुपियाँ। ओके ओके ल सर, सजिलो सर, सजिलो।
यिनीहरूलाई सजिलो सोध्छु है।
ल जसलाई एन्सर थाहा छ एन्सर दिँदा हुन्छ।
Okay, tell us the answer, okay, if you know the question. Okay, किनेमा केले बनाउँछ?
किनेमा याद छ? आज हामी ट्रेडिसनल फुड होइन, किनेमा जातीय खानामा आउँछ। किनेमा केबाट बनिन्छ क्वेसन?
किनेमालाई फर्मेन्ट गरेर बनाउँछ होइन,
सेरप।
तर केसबाट बनिन्छ किनेमा?
लु एकदम जातीय ड्रेसमा एकदम सुन्दर देश, जातीय खानामा अहिले मजाले खान्छ होला जिब्रो पड्काएर।
जेनी, you know किनेमा केसबाट बनिन्छ? ए
ए मटर अहिले खान्छस् टमाटर।
भटमास। Okay, one more question, okay. भटमासलाई नेपाल इङ्ग्लिसमा के भन्छ?
ल ल कमन टेल लु भटामास, what we call भटामास in English?
ल, सोय सस केबाट बनिन्छ? सोयाबिनबाटै बनिन्छ। ओके, भटमास सोयाबिन नै हो भटमास। ल, you take Kritika, Kritika कि रोजा?
Only Roja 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 Roja.
रोजा। ल, ए you take 5 5 rupees, okay. ल, let's. Okay, कोदोलाई नेपाल इङ्ग्लिसमा के भन्छ?
कोदोलाई इङ्ग्लिसमा के भन्छ?
Right? No, Millet.
Millet. 10 rupees. Come on. 10 rupees.
Sir त स्टुडेन्ट भएन नि त, सरलाई क्वेसन अर्कै छ
चलाइदिनु।
उसले सिकाएको मलाई, उसले सिकाएको 10 rupees for millet, millet, millet.
होइन।
सर त जोनदेखि बाहिर भयो, सरको क्वेसन अलग्गै छ, अहिले जानेनन् फेरि।
अब त क्वेसन सक्यो नि हौ।
रिपिट गरिदिउँ न अन्त। नेक्स्ट क्वेसन सुन्नु, next
Next question, okay, one more chance, okay.
one more chance.
So gundruk, sinki and kinema are what kind of food? Okay,
Gundruk cinema सिङ्की चाहिँ सुन्दैछ, what kind of food?
कस्तो प्रकारको फुड भन्छ? Fermented. Okay, one more question, okay.
10 rupees sir, 10 rupees.
Okay, no, one, this question has two parts, okay.
10 rupees you will get.
Last question is, why are they called healthy foods?
5 rupees, 5 rupees, 5 rupees only Anamika.
Why?
Because they are made by Nepali.
Hypothetical answer, hypothetical answer.
You don't know? लु कोही जानेन?
5 rupees, 5 rupees to all. Okay Kunal sir, 5 rupees, 5 rupees, 5 rupees.
5 minutes.
Half correct.
Chiranjeevi सरलाई 5 रुपिस, उसलाई 5 10 रुपिस दिइहाल्छु नि।
5 rupees, 10 rupees sir.
Answer भन्नु सर, एन्सर जानेन यहाँले।
Answer चाहिँ किन भन्दा it's food त सब अर्ग्यानिक हुन्छ होइन, because it is good for, it is a probiotic हो क्या, प्रोबायोटिक जस्तो काम गर्छ,
प्रोबायोटिक मतलब प्रोटेक्टिभ भनौँ न, होइन sir?
Good for the guts.
Good for health. Okay, अब ड्रइङ स्टार्ट गरिसकेको छ। के के बनाउँदैछौ, के के बनाउँदैछौ, के के बनाउँदैछौ? त्यसको चस्मा दामी रहेछ नि त। ल दामी दामी। अरे स्याउमा आएछ नि सरलाई बिर्स्यो कि सिउले त? सरलाई बिर्स्यो ल। ओके, दामी दामी बनाउनुहोस् है ल, एकदम फ्यान्टास्टिक फ्याबुलस बनाउनुहोस् है। संस्कृति छोरी के बनाउँछ? ए नभनै नभने सिक्रेट नि। माछालाई यता हेर भाइ है। आम्बो के हेर्छ हौ, चिकनले बनाउँछ कि त्यो त। आइचला रीति यता हेर्नुहोस् त, रीति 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 जानु। ब्युटिफुल देखिन्छ रीति त। को आम्बो को who are you? Look at here. को यहाँ हौ? यहाँ चाहिँ को हो? अब्बो मोटी रहेछ।
ह्याप्पी पहिलो वैशाख सबैलाई। अनुज सरको च्यानललाई please subscribe, like and share please, and make him success.
Thank you, thank you my dear.
You all have to write your name, name of your house, and the theme you have chosen. Whatever the theme you all have chosen, okay? There are 6 themes, yes or no? So you all choose one and draw, so that when we judge, we can judge according to your theme. Understood? I hope you all have bought all your materials, whatever you need.
र रहिम सर चाहिँ नानीहरूको लागि अलिकति जुसको बन्दोबस्त गर्नु परेर जुस लिन गइरहेको छु है। स्कुटी फेरि फेरि छ आफ्नो नभए पनि।
अर्को है।
हामी चाहिँ अब नानीहरूलाई यसो गरममा है, न्यु इयरको यस्तो घाम मजा लागेर चाहिँ त्यहाँ एकदमै गरम छ र नानीहरूलाई कोल्ड ड्रिङ्क्स अब जुस सुस के के हुन्छ त्यो लिन चाहिँ म र रहिम सर चाहिँ गइरहेको छु। आज न्यु इयर हेर्नुहोस् आजको भ्लग है। र यति चाहिँ हामीले लिएर आयौँ हो, हातमा छ, हातमा छ, यहाँ छ। Wow, nice, nice, nice sitting, nice.
सेकेन्ड पार्ट, मेन पार्ट अब मध्याह्न भोजन र खानामा चाहिँ हाम्रो ट्रेडिसनल फुडको कुरा छ है।
खाना
र यसो के कसो छ सर आजको?
एक्सपेक्टिङ ढेँडो, सेलरोटी, वाचिपा, हाम्रो सिद्धि प्रधान छोइला।
छोइला?
I was expecting के अरे नेवारी अचार।
नेवारी अचार, ओके।
उन प्रधान हुन्, प्रधान नेवारी अचार लिएन रहेछ।
नेवारी, नेउरी, नेउरी त
नेवारी अचार लिएन रहेछ हो। ढेँडो। I think some of them have got गुन्द्रुकको झोल also. Really tasty in this warm weather. र दामी हुँदैन गुन्द्रुकको झोल यस्तो गरममा खाना कस्तो रुच्छ गुन्द्रुकको झोल, सिन्कीको झोल,
दामी छ नि। मैले चाहिँ लेख्छु नि कोदोको रोटी,
कोदोको रोटी, वाचिपा।
वाचिपा चाहिँ भन्ने नै वाचिपाको लागि चाहिँ अब कुखुरै पाइनँ मैले।
वाचिपा आएको छ, आएको छ वाचिपा, वाचिपा आएको छ।
ल हेरौँ अब है।
है अब अनुज सरको भ्लगद्वारा भेट्ने मौका पायौँ र thank you to the God first of all. सर्वप्रथम जे पनि हुँदैछ है, मलाई चाहिँ अब एउटा स्पिरिचुअलमा जसले अलिकति डुबेकोले गर्दाखेरि जे पनि हुँदैछ भगवान्कै इच्छाले भएको भन्ने मलाई लाग्छ है। भनिन्छ इभन पत्ता पनि हल्लिनुको लागि चाहिँ भगवान्को ब्लेसिङ हुन्छ। त्यसले गर्दा अब आज हाम्रो यहाँ है 14 अफ तपाईँको अप्रेल है, पहिलो वैशाख नेपाली न्यु इयर मनाइँदैछ है। र हामीले पनि हाम्रो सानो स्कुलमा सायद अब स्कुल चलेको त मोर देन 35 इयर्स भइसक्यो, तर मलाई लाग्छ, मलाई के लाग्छ कि ट्रु यो सायद प्रथमचोटि यस्तो भइरहेको छ है। सो एभ्रीबडी is excited. सबै यहाँ हाम्रो नानीहरू अब उनीहरूको सिट एन्ड ड्र कम्पिटिसन सकेर यहाँ तपाईँको अब उनीहरूको डिसेसहरू रेडी छ है, खोल्नु लागि रेडी छ। अब it's a thing what is in the basket है, हामीले अब खोल्न रेडी छौँ र खुसी पनि लागिरहेको छ है। र अब नानीहरू जान्छ, भोलि पढेर जान्छ। अब हाम्रो 10को नानीहरू,
सरको ट्रेडिसनल फुडमा फेभरेट चाहिँ कुन चाहिँ छ? फेभरेट मन परेको?
मेरो फेभरेट हो सेलरोटी, मलाई बेस्ट सेलरोटी है। जहाँ पनि गयो सेलरोटी देखेको चाहिँ म अहिले फर्स्ट एट्याक सेलरोटी। अनि अब यो हाम्रो नानी पनि जान्छ, सबै जान्छ। हाम्रो छोराछोरी त होइन, तर अब मेरो आफ्नै आमाको त छोराछोरीहरू र पनि अब कहीँनिर कनेक्सन छ हाम्रो, यो कनेक्सन विथ सोल्स र भनिन्छ the connection of souls are much more deeper, much more finer than the connection of blood भनिन्छ है। र अब हाम्रो नानीहरू यसरी फले फुले जाओस्, भविष्यमा पनि they will be better in their life. Thank you so much.
Thank you. पहिला चाहिँ अब हामी चाहिँ यहाँनिर नानीहरूको अब लन्च सुरु हुन लागिरहेको छ र यसमा चाहिँ हामी मध्याह्न भोजनको लन्च प्रिपेयर गरिरहेका छौँ है। र आज भने चाहिँ हाम्रो न्यू लाइट एकाडेमी स्कुलमा यो सायद प्रथमचोटि हुनसक्छ। यो ओकेजन मनाएको चाहिँ होइन, तर यो जुन चाहिँ प्रकारले मनाइनेछ यसपालि हामीले ट्रेडिसनल फुड है, जातीय खानेकुरोलाई ध्यान दिएका छौँ र हाम्रो जातीय खानेकुरो चाहिँ लोप भएर नजाओस् है, वर्षमा एकचोटि दुईचोटि भए पनि हाम्रो नानीहरूले यसको टेस्ट थाहा पाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ।
What is the name of this one? Sel roti. Very good. Again another. This is sel roti. What is this? Kodoko. Very good. Nice.
Oh,
What is this? Dhendo. And this is?
ढेँडो रे, ढेँडो ढेँडो।
Huh?
Okay okay,
Gundruko. What is? Gundruko jhol. Yes, very good.
yes, very nice.
This is Kodoko. Dhendo.
ढेँडो
Dhendo. Chicken. Chicken. Huh? Sel roti. Okay. Let me see here. Okay, what is this? What is this? What is this one? Okay, what is this one? What is this? What do you call this one? Huh?
कोदोको होला maybe.
Dhendo. Okay, let me see. Okay, some other extra thing. Okay, what is this?
This is also
What is the name of this one?
कोदोको roti.
Kodoko roti. Okay, so today, like we have told them that they should bring the Nepali food, Nepali cuisines. Okay, let's see what they have bring. Something else, some other things, some extra things. Okay, again, here is sel roti only, sel roti. Okay, this Tibetan food. This is Tibetan food. Okay, okay, what is this called? Ananya, what is the name of this one? Huh? Gundruko jhol. Very good. This is also. And this?
ढेँडो।
Dhendo. Very good. Okay, but this is not Nepali food, though it is Tibetan food. What is this? Huh?
Oh, it's not a momo होइन, यो चाहिँ like होइन, यो मोमो होइन, उसले चाहिँ बनाएको यो के भन्छ, के भन्छ यसलाई चाहिँ?
Oh, momo is Tibetan food. Dumplings. What do you call it? Another momo. Shape is different. Shape is different. Okay, what do you call this one? Choila. This is choila.
छोइला, मलाई पनि दिनु होला है, म पनि चाख्छु है।
Okay, Newari food. Newari food. Okay, I will also taste it. Okay.
छोइला जुठै जुठै भए पनि खान लाग्छ।
Okay. Choila. Okay. Okay, let's see some other food. Okay. Okay, what is see? यो हेर्नु त, यी प्लेट, यी टपरी, वाचिपा, गुन्द्रुकको अचार, ढेँडो, सेलरोटी।
एकदमै यो त पक्कै ट्रेडिसनल वाचिपा, गुन्द्रुकको अचार, Very nice, very nice.
Let me taste this.
Nepali नयाँ वर्ष विक्रम सम्वत 2082 को अग्रिम शुभकामना दिँदै आजको जुन यस हाम्रो आज यस पाठशालामा न्यु लाइट एकाडेमीमा आज जुन प्रकारको एउटा प्रोग्राम सञ्चालन गर्यो हामीले है, विशेष के कारण र के उद्देश्य लिएर हामीले यो प्रोग्राम आज सञ्चालन गरेको भन्दाखेरि अहिले जति पनि नानीहरू हुनुहुन्छ है, अहिले यो जेनेरेसनमा है हामीले जति पनि हाम्रो संस्कृति, हाम्रो जति पनि यो कल्चरहरू भयो, जति पनि यो हाम्रो पहिलाको जति पनि योहरू छ हामीले सबै भुलेर गइसकेको छ है। र यही कुराहरू सालै पछि सालमा एकैपल्ट भए पनि हामी नानीहरूलाई यो जनाउन है, यो हामीले नानीहरूलाई यो हाम्रो ट्रेडिसनल खानादेखि लिएर ट्रेडिसनल ड्रेसहरू है, हाम्रो कल्चरल ड्रेसहरूको एउटा महत्त्व उनीहरूलाई इम्पोर्टेन्स दिनुको लागि, उनीहरूलाई त्यो उनीहरूको दिमागमा हाल्नुको लागि हामीले यो आजको यो प्रोग्राम सञ्चालन गरेको छ है। र आज यसरी नै हाम्रो एकदम सफल भयो है। हुन त हाम्रो केही ठुलो भव्य रूपमा त केही थिएन, तर हामीले हाम्रो मेन उद्देश्य चाहिँ यो थियो कि नानीहरूलाई हामीले कस्तो प्रकारले त हामीले यो ट्रेडिसनल चिजहरूमा हामीले उहाँहरूलाई है एकदम नलेज दिनुपर्ने।
यो गीत चाहिँ म्युट गरेको कारण चाहिँ कपिराइट लाग्छ भन्ने कारणले हो र थुप्रै डान्सहरू हामीले गरेका थियौँ, तर अब गीतमा चाहिँ कपिराइट लागेर मैले सबै डान्सहरू चाहिँ मैले त्यो भ्लगमा हाल्न सकेको छुइनँ है साथीहरू।
Okay, regarding today's event, we had inter-house sit and draw competition. Comes the result for today's event, and we are very much thankful to nursery till class 5 for your exhibition. And now we have the results for the sit and draw competition 2025. So, standing the third position, we have Master Anukalp. Any guesses which Anukalp? Any guesses? Okay. Both Anukalp has chosen the theme landscape. Okay, standing the third position representing Maple House and Olive House, we have both Anukalp Subba and Anukalp Guzman standing in the third position. And the first runner-up and the winner for the Sit and Draw Competition 2025, we have
Second है
Master Prince Rai representing Maple House.
Question of Darjeeling. Question of Darjeeling.
Sir चाहिँ फर्स्ट टाइम यो फर्स्ट प्राइज चाहिँ।
Okay, regarding tomorrow.
र मेरो प्यारो साथीहरू, र आजको भ्लग चाहिँ आज यहीँ अन्त गर्न गइरहेको छु र एकदमै राम्रो कार्यक्रम रहेछ। यसरी हामीले हाम्रो नयाँ वर्ष मनायौँ र चित्र प्रतियोगिता पनि गऱ्यौँ है। र विशेष हाम्रो उद्देश्य के रहेको छ भने स्कुलमा हाम्रो प्रिन्सिपलले पनि भन्नुभयो, अघि हाम्रो निता गुरुआमाले पनि भनिसक्नु भएको छ है। हाम्रो विशेष उद्देश्य चाहिँ हामी नेपाली है, गोर्खाली र अब भारतीय हामी नेपाली गोर्खा भएको कारणले हामीले नयाँ वर्ष मनाउँछौँ र सँगै हामीले हाम्रो जातीय खाना जसमा गुन्द्रुक, ढेँडो है, सिन्की, किनामा थुप्रो छ, यो कुरोहरू हामी बिर्सेर नजाओस्, यो लोप भएर नजाओस्, हाम्रो जिब्रोको स्वाददेखि हराएर नजाओस् भनेर वर्षमा एकैचोटि भए पनि नानीहरूलाई पनि चखाउनु हाम्रो उद्देश्य रहेको थियो भने हामी अहिले पनि खाना चाख्यौँ है। र यो कुरो चाहिँ यथावत रहिरहोस्, हाम्रो कल्चर, हाम्रो संस्कृति, हामी त्यसै पनि नेपाल जति धनी संस्कृति है, र यो हाम्रो संस्कृति, यो परम्परा, यो कल्चर रहिरहोस् भन्ने हाम्रो उद्देश्य रहेको थियो। र आजको ब्लग तपाईँहरूलाई के कसो लाग्छ लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नभुल्नु होला। हस्, thank you.